जापानको फुकुसिमा केनमा आगामी मार्च महिनाबाट फोहोर सम्बन्धी अझ कडा नियमहरू लागू हुँदैछन्। नयाँ नियम अनुसार फोहोर सम्बन्धी कानुन नमान्ने मानिसहरूको नाम सार्वजनिक गरिने भएको हो, जसले गर्दा उनीहरूलाई लज्जाबोध हुनेछ। वास्तवमा जापान सफा र सुग्घर हुनुमा यहाँको सिस्टम प्रमुख कारण हो। त्यसैगरी यहाँका मानिसहरू सभ्य छन् र उनीहरूलाई थाहा छ कहाँ फोहोर फ्याँक्नुहुन्छ र फोहोर फ्याँक्न हुँदैन। तर यति बेला भने जरिवाना मात्र होइन, अब फोहोर सम्बन्धी नियम नमान्ने मानिसहरूको नाम नै सार्वजनिक गरिने भएको हो, जसले ती मानिसहरूलाई हीनता बोध हुनेछ। फुकुसिमामा धेरैभन्दा धेरै नेपाली विद्यार्थीहरू पनि हुनुहुन्छ र उहाँहरूले पनि यो समाचार सक्दो सेयर गर्नुहोला। आगामी मार्चदेखि चाहिँ यो नियम लागू हुँदैछ। अब फोहोर सम्बन्धी नियम के के हो त भनेर यहाँहरूलाई भनिरहनु नपर्ला, तर छोटो अपडेटको लागि यहाँहरूलाई म जानकारी दिन चाहन्छु। फुकुसिमा चाहिँ वास्तवमा जापानभरि नै फोहोर सम्बन्धी नियम नमान्नेको नाम सार्वजनिक गर्ने पहिलो केन पनि हुँदैछ है मार्चदेखि। जापानमा फोहोर फ्याँक्ने नियमहरू यस्तो छ। फोहोरलाई विभिन्न श्रेणीमा वर्गीकरण गर्नुपर्छ। जल्ने, नजल्ने, पुनः प्रयोग गर्न सकिने अर्थात् रिसाइकल गर्न सकिने र विशेष फोहोर जस्तै इलेक्ट्रोनिक्स र फर्निचर, यस्ता फोहोरहरू चाहिँ छुट्याएर राख्नुपर्छ। यदि यी फोहोरहरू छुट्याइएनन् भने चाहिँ कारबाही हुन सक्छ। पहिला चाहिँ जरिवाना मात्रै थियो, तर यति बेला भने तपाईँहरूको नामै समाचारमा आउन सक्छ। अनि यसै गरी ठुला फोहोरहरू टिभी, फ्रिज, फर्निचर फाल्नका लागि चाहिँ पैसा तिर्नुपर्छ। यसका लागि नगरपालिकामा सम्पर्क गर्नुपर्छ।